प्राकृतिक सौन्दर्यता, पवित्र धार्मिक स्थलहरू अनि जैविक र सांस्कृतिक विविधताहरूका कारण नेपाल विश्वमा एउटा रमणीय मुलुकको रूपमा परिचित छ। यहाँको मनमोहक वातावरण, सेताम्य हिमालहरू, हरिया वनजङ्गल, सुसाउँदै अटल रूपमा बगिरहने नदी एवं झरना तथा परम्परादेखि चलिआएका संस्कार र परिवेशको कारण विश्व पर्यटन जगतमा नेपालको पहिचान उच्च स्तरको छ। नेपालको सङ्घीय राजधानी समेत रहेको बागमती प्रदेशस्थित धादिङ जिल्लामा पर्ने गल्छी गाउँपालिकामा रहेका पर्यटकीय सम्भावनाहरू र विकास निर्माणका प्रयासहरूलाई नजिकबाट निहाल्दा यो गाउँपालिका निरन्तर समृद्धिको बाटोतर्फ अग्रसर छ भन्न सकिने आधारहरू धेरै छन्। गल्छि गाउँपालिका 129.08 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा थाक्रे गाउँपालिका र नुवाकोट जिल्ला, पश्चिममा गजुरी र सिद्धलेख गाउँपालिका, उत्तरमा नीलकण्ठ नगरपालिका र नुवाकोट जिल्लाका साथै दक्षिणमा गजुरी गाउँपालिका, थाक्रे गाउँपालिका र मकवानपुर जिल्लासँग यस गाउँपालिकाको सिमाना जोडिएको छ।
जुन अहिले गल्छि गाउँपालिका भनेर नाम रहेको छ, यो चाहिँ साँच्चै गरेर यो गल्छि गाउँपालिका चाहिँ यो पहिला यो चाहिँ फौदसिंह कर्णेल भन्छ है, उ र नन्द मुखिया खतिवडा भन्नेले चाहिँ यो हाम्रो त्रिशुलीदेखि माथि चाहिँ त्यसलाई चाहिँ पहराहरू कटान गरेर पहिला यतापट्टि खोला छिराएछ हेरी। त्यस बखतमा त्यो गल्छी काटेर के भने त्यहाँ काटेर यता छिरा भएर यसको नामै गल्छी रहेको भनेर नि त्यो चाहिँ अब पहिला पहिलाका बुढापाकाले भन्ने त्यही गरेका थिए। र अहिले यो बैरेनी गाविसमा कल्लेरी गौनपानी बैरेनी भएर अहिले यसको नामाकरण गरेर गल्छि गाउँपालिका भएको छ।
यहाँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस भन्दा माथि र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियससम्म रहने गर्दछ। साबिकका बैरेनी, कल्लेरी र गोगनपानी गाविसहरूलाई मिलाएर गल्छि गाउँपालिका बनाइएको हो। यो गाउँपालिका 8वटा वडामा विभाजित छ। 2068 सालको जनगणना अनुसार 27,784 जनसङ्ख्या भएको यस गल्छि गाउँपालिकामा कुल 5,849 घरधुरीहरू रहेका छन्। यो गाउँपालिका जिल्ला सदरमुकाम धादिङ बेसीबाट 37.1 किलोमिटर र सङ्घीय राजधानी काठमाडौँबाट 41.6 किलोमिटरको दूरीमा अवस्थित छ। यो गाउँपालिका सङ्घीय राजधानी काठमाडौँ नजिक पर्ने स्थानीय तह पनि हो। ब्राह्मण, क्षेत्री, तामाङ, मगर, दलित लगायतका जातजातिहरूको बसोबास रहेको यस गाउँपालिकामा दसैँ, तिहार, माघे सङ्क्रान्ति, बुद्ध पूर्णिमा, लोसार आदि जस्ता चाडपर्वहरू हर्षोल्लासपूर्वक मनाइने गरिन्छ।
यो गल्छि गाउँपालिकामा क्षेत्री, बाहुन, तामाङ, नेवार र मगर, गुरुङ जातिले फैलिएर बनेको गल्छि गाउँपालिका छ। यो अहिले यहाँ करिब करिब तामाङ जातिको बाहुल्य 8 नम्बर र 5 नम्बरमा बढी मात्रामा छ। अरूमा चाहिँ सासमी सबै जातिहरू भएको छन्।
गाउँपालिकाको वडा नम्बर 8 मा अवस्थित रानीमाला देवी मन्दिरसँग जोडिएको पौराणिक रोचक घटना, वडा नम्बर 7 मा रहेको छाङ्गादेवी मन्दिर, वडा नम्बर 4 को रणकालिका मन्दिर आदिले गल्छि गाउँपालिकाको धार्मिक महत्त्वलाई उचाइ प्रदान गरेका छन्।
परम्परा कालदेखि नै देवीको चाहिँ मूर्ति स्थापना भएर बसिरहेको थियो र त्यसलाई पनि हामीले यहाँ माथि एउटा मन्दिर बनाएका छौँ सानो भने पनि। पशुपति शान्ति भूमि नेपाल भन्ने एउटा संस्था आएर चाहिँ हामी बनाउँछु भनेर उहाँहरू आउँदाखेरिमा गल्छि गाउँपालिकाको सहयोग, जिल्लाको सहयोग, सबैको सहयोगको अपेक्षा राख्दै उहाँहरूले पनि यो बनाउँछु भनेर 1 अर्ब 43 करोडको चाहिँ आयोजना बनाएर चाहिँ जानुभएको छ पशुपति शान्ति भूमि नेपालले। र हाम्रो यसको नाम चाहिँ छाङ्गेश्वर पवित्र धाम भनेर चाहिँ उहाँहरूले चाहिँ राख्नुभएको छ। र अहिले गल्छि गाउँपालिकाले पूर्ण हामीलाई यस मन्दिरलाई कसरी के गर्ने, पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरिमा धार्मिक क्षेत्र, पर्यटन क्षेत्र सबै बनाउनको लागि गल्छि गाउँपालिका अग्रसर भएर अगाडि बढिरहनु भएको छ।
त्यस्तै वडा नम्बर 3 मा रहेको गुप्तेश्वर मन्दिरलाई पनि धार्मिक पर्यटकीय स्थल बनाउने योजना तीव्र गतिमा अगाडि बढिरहेको छ।
गल्छी 3 मा गुप्तेश्वर पर्यटक क्षेत्र बनाउने उपयुक्त ठाउँ छ। हिजो परापूर्व कालदेखि त्यहाँ चाहिँ शिवरात्रिमा ठुलो मेला लाग्ने मन्दिर हो। त्यो मन्दिरलाई चाहिँ देशकै उत्कृष्ट पर्यटक क्षेत्र बनाउने कुरामा चाहिँ हामीले अहिले लागिरहेका छौँ। त्यसलाई डिपिआर गरेर त्यो चाहिँ तपाईँको 1008वटा सिँढी बनाएर छोटेटारदेखि हरेटार मुलाबारी हुँदै त्यो गुप्तेश्वरी गुफासम्म पुग्ने पैदल मार्ग बनाएर हामीले चाहिँ आदमघाट, छोटटार, मुलाबारी, गुप्तेश्वरी गुफा गएर त्यसपछि सुनौलो बजार को भैरवी मन्दिर, खाल्टेको चमेरे गुफा हुँदै धादिङ बेसी धकोट हुँदै गङ्गा जमुनासम्म जाने एउटा पर्यटकीय पदमार्गको तयारी गरेर पर्यटन बोर्डमा गएर स्वीकृति लिने तयारी पनि गरिरहेका छौँ।
हाम्रो मेन उद्देश्य भनेको यो गल्छि गाउँपालिका वडा नम्बर 8 मा तीनटा विशेष गरेर पर्यटकीय रूपमा, धार्मिक पर्यटकीय रूपमा विकास गर्ने सम्भावना अति सम्भावना बोकेको स्थान। अब छाङ्गेश्वर महादेवलाई गल्छीमा छाङ्गेश्वर महादेवलाई महादेवको थानमा त्यहाँ पर्यटकीय विकास, धार्मिक पर्यटनको रूपमा विकास गर्ने र त्यसै गरी चुली बागबछाला महादेवको थानमा त्यहाँ धार्मिक पर्यटनको रूपमा विकास गर्ने र यो रानीमाला देवीको मन्दिरमा पनि धार्मिक पर्यटनको रूपमा विकास गर्ने भनेर गल्छि गाउँपालिका र वडा नम्बर 8 लगायत हामी लागिरहेको अवस्था छ।
वडा नम्बर 7 स्थित 43 रोपनीमा फैलिएको छाङ्गेश्वरी धाम पशुपत शान्तिभूमि नेपालको सहयोगमा निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ विभिन्न देवीदेवताहरूका मूर्तिहरूले सजिएका मन्दिरहरू निर्माण गरेर धार्मिक पर्यटकहरूलाई आकर्षित गर्ने लक्ष्य राखिएको छ।
यसको सम्भावना भनेको चाहिँ साँच्चै भनौँ भनेदेखि यो त्रिशुली नदी ठ्याक्क लगाएर यहाँ नजिकै जोडिएको, यो जोडिएको गाउँपालिका भएर यसलाई चाहिँ एउटा चाहिँ राफ्टिङको पनि सम्भावना भएको पर्यटन क्षेत्रको लागि भनेर हाम्रो यहाँ चाहिँ खासै गरेर यसपालि हामीले यो 3 नम्बर वडाको अस्ति मात्रै गुप्तेश्वर भन्ने त्यहाँ मन्दिर छ होइन, त्यसलाई हामीले डिपिआर पनि गएर तयारी गरेका छौँ र त्यसलाई एउटा पर्यटक क्षेत्र बनाउने भनेर हामी त्यसमा लागेका छौँ। यहाँ माथि धरधर पाउधर सरस्वतीको थान भन्ने छ, त्यो पनि के भनेदेखि हामी बिस्तारै त्यसलाई पनि पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेको छौँ।
नेपाल सरकारले धादिङको बैरेनी र गल्छीलाई मध्य पहाडी लोकमार्गका प्रमुख 10 सहरहरू मध्येका एक सहरको रूपमा छनौट गरेकोले यो क्षेत्र जिल्लाकै प्रमुख व्यापारिक केन्द्र बन्ने दिशातर्फ अग्रसर छ।
10वटा नयाँ सहरमध्येमा यो गल्छि गाउँपालिका एउटा नयाँ सहरमा परेको हेरी यसको चाहिँ के भने भोलिका दिनमा नि पारी पारी ठुला ठुला टारहरू छ होइन, यसले गर्दाखेरि यहाँ चाहिँ बस्ती विकास पनि भोलि चाहिँ यहाँ धेरै हुने सम्भावना भएको र यो चाहिँ हामीले अहिले पनि होइन यसलाई चाहिँ हाम्रो गल्छी राम्रो गल्छी बनाउने भनेर हामी पनि लागिरहेको छौँ।
हरेक वडाहरू सडक सञ्जालमा जोडिएका छन् भने गाउँपालिकाले पनि सडकको सहज पहुँचका लागि योजनाबद्ध ढङ्गले कामहरू गरिरहेको छ। उदाउँदो सहरको रूपमा अगाडि बढिरहेको गल्छीलाई द्रुत गतिमा विकास गर्न केरुङबाट गल्छी हुँदै हेटौडासम्म जोड्ने सडक निर्माणको योजना पनि अगाडि बढ्ने क्रममा छ।
भोलि चाइना केरुङबाट गल्छी जोडेर अहिले साँच्चै भनौँ भनेदेखि मकवानपुर हुँदै ठोरी जाने बाटो हुने सबभन्दा नजिक कुन पर्छ भनेर हामीले हेर्दाखेरि गल्छी गाउँपालिकैबाट के भन्छ जोड्न सकियो भनेदेखि त्यो धेरै यहाँबाट हेटौँडासम्म जाँदाखेरि पनि त्यो करिब करिब 65.5 किलोमिटर मात्रै हुने रहेछ। तर हाम्रो मकवानपुर नजोडिएको चाहिँ जम्मा 8 किलोमिटर रहेछ। यहाँबाट त्यो नजिक दूरी भएको कारणले गर्दाखेरि गल्छी गाउँपालिकाबाट त्यहाँ जोड्न सकियो भनेदेखि यो भोलिको दिनमा सुगम र राम्रो पनि हुन्छ।
विगतमा गाउँपालिकाको वडा नम्बर 7 मा खानेपानीको अभाव रहे तापनि स्थानीय सरकारले डिप बोरिङ निर्माण गरेर उक्त क्षेत्रमा खानेपानीको वितरण गर्दै स्थानीयवासीहरूलाई सुविधा प्रदान गरेको छ। अन्य वडाहरूमा पनि शुद्ध खानेपानीको ट्याङ्की जडान गरेर गाउँपालिकावासीहरूलाई खानेपानी वितरण गरिएको छ।
सबै ठाउँमा करिब करिब खानेपानीको पाइप पुर्याउने ठाउँमा, ट्याङ्की बनाइदिने ठाउँमा, होइन डिप बोरिङ गर्ने ठाउँमा 6 नम्बर वडामा डिप बोरिङ गरी यो बजारहरू सबै पुग्ने गरेर 7 नम्बर माथिल्लो बजार ठुलो छ होइन, त्यो डल्लीटार भन्ने ठाउँमा त्यहाँनिर डिप बोरिङ गरेर खानेपानीको धेरै जसो समस्या समाधान हल गरिएको छ।
शिक्षा र स्वास्थ्यको क्षेत्रलाई गाउँपालिकावासीको पहुँचमा राखेर गुणस्तरीय र सर्वसुलभ बनाउन गाउँपालिका लागि परेको छ।
हिजो चाहिँ एउटा जन्म दर्ता गर्न गाउँपालिकाको केन्द्रसम्म आइपुग्नुपर्ने अवस्था थियो। अब वडा वडामै कर्मचारीको व्यवस्था, तिनलाई चाहिने चाहिँ कम्प्युटर लगायत स्रोत साधनको व्यवस्था गरिसकेको हुनाले अब चाहिँ वडाबाटै त्यस्ता खालका सेवाहरू प्राप्त गर्ने व्यवस्था रहेको छ। हामीले अब छिट्टै नै चाहिँ नागरिक वडा वडामा नागरिक बडापत्रको व्यवस्था गर्दैछौँ। सूचना अधिकारी तोकिएको अवस्था छ। हिजो एउटै कर्मचारीले सबै काम गर्नुपर्ने, अब शाखागत रूपमा धेरै कर्मचारीहरू हुनुहुन्छ। तसर्थ अब नागरिकले सेवा प्राप्त गर्नका लागि चाहिँ कर्मचारीको प्रबन्ध भइसकेको छ। धेरै ऐन कानुन कार्यविधिहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र ऐन कानुन कार्यविधिहरू पनि निर्माण भइसकेका छन् र केही अब निर्माण गर्नै पर्ने देखिएका कानुनहरू निर्माण गर्दै सुशासनलाई पनि त्यत्तिकै महत्त्व दिँदै अघि बढेको छ गल्छि गाउँपालिका। र गाउँपालिकाले अलि बढी चाहिँ स्वास्थ्य सुविधा दिनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो चाहिँ आन्तरिक बजेटबाट चाहिँ कार्यक्रमबाट चाहिँ खर्च गर्ने गरी एकजना मेडिकल अफिसर र एकजना ल्याब टेक्निसियनको व्यवस्था गरी स्थानीय आवश्यकता र मागलाई मध्यनजर गरेर अलि बढी स्वास्थ्यको मा पनि सुविधा दिने हिसाबले यो कर्मचारी माग गरिसकेका छौँ।
3वटा स्वास्थ्य चौकी र अन्य 5वटा स्वास्थ्य इकाइहरू मार्फत स्थानीयवासीहरूले स्वास्थ्य सुविधा पाइरहेका छन्।
स्वास्थ्यमा पनि हामीले साँच्चै गरेर नि भोलि गएर देखिने हिसाब किताब गल्छी गाउँपालिकाले के गर्यो त स्वास्थ्यमा भन्नुहुन्थ्यो, यसलाई स्तर उन्नति गरेर 2500 हस्पिटल बनाउने भनेर टेन्डर भइरहेछ। अहिले हामीले अर्को एउटा के भनेदेखि यो माथि 5 नम्बर वडामा आयुर्वेदिक हस्पिटल 1 करोड 92 लाखको त्यहाँ यता त बन्दैछ।
गल्छि गाउँपालिका कृषि क्षेत्रमा पनि उत्तिकै सम्भावना बोकेको क्षेत्र हो। कृषिमा आधुनिकीकरणको अभ्यास गरिरहेको गाउँपालिकाले खाद्यान्न बालीसहित तरकारी खेती मार्फत गाउँपालिकावासीहरूको आय आर्जन वृद्धि गरिरहेको छ।
अब यहाँका जनताहरूलाई चाहिँ दुध पनि के भनेदेखि नि बिक्री वितरण गर्न त्यो डेरीमा लिएर गएर नि अझ तरकारीको त अब झन् यहीँ स्टल बस्दैछ। भोलिका दिनमा यो तरकारीको स्टल राम्रो बन्ने छ र यहाँका जनताहरूले नि यहाँ चाहिँ कस्तो छ भने बिचल्लियाले नखाओस् भन्ने हिसाब किताबले यहाँ चाहिँ बिचल्लिया रहित गरेर चाहिँ यहाँ चाहिँ जनताले जति कृषकले जति मूल्य पर्ने हो त्यति पैसा पाउने हिसाब किताबले अब यो चाहिँ सिर्जना हुन लागेको छ र यसलाई व्यवस्थित गल्छी गाउँपालिकाले गर्दैछ।
गाउँपालिकाको वडा नम्बर 6 अदुवाको पकेट क्षेत्रको रूपमा पनि परिचित छ।
यो नेपाल चाहिँ कृषिमा आत्मनिर्भर देश भएको कारणले चाहिँ हामीले कृषिमा चाहिँ सबभन्दा अहिले फोकस चाहिँ कृषिमा नै गरिरहेको छ। हामीले अहिले घरेलुबाट गल्छी गाउँपालिका स्तरीय चाहिँ हामीले कृषिको तालिम दिइरहेका छौँ र कृषिको कार्यक्रम चाहिँ कृषि भेटनेरी कार्यक्रम भइरहेको छ गल्छी गाउँ।
कृषि उत्पादनलाई थप वृद्धि गर्न गाउँपालिकाले कृषकहरूलाई तालिम, बिउ तथा कृषिजन्य सामग्रीहरू वितरण गर्ने कार्यलाई पनि निरन्तरता दिइरहेको छ।
भूगोलका हिसाबले सामुदायिक वनहरू 7वटा सामुदायिक वन, कोशी खोलाको सेपमा खेत, अनि यतापट्टि आदम खोलाको सेपमा नि खेत र केउरिनटारमा केउरिन्टार, बेलिन्टार, भुतियामा तरकारी क्षेत्रको लागि उर्वर भूमि, अहिले पनि तरकारी खेती त्यहाँ एकदम राम्रो हुन्छ। विशेष गरेर काठमाडौँलाई तरकारी टेवा पुर्याउने दालले तरकारी उत्पादन हुन्छ।
यहाँका नागरिकहरूले पशुपालन र बाख्रा पालनबाट आम्दानी गरिरहेका छन्।
हामी नेपाल सरकारकै के भनेदेखि कार्यक्रम अनुसार यहाँ 20वटा बहिर्जातको बोका अब केही दिनमा ऊ हुँदैछ। गाउँपालिकाबाट अर्को त्यसलाई थप 5-7वटा के भने कृषकहरूलाई दिने भनेर अहिले त्यो हामीले सुरुवात गरेका छौँ।
राष्ट्रिय राजमार्गसँग जोडिएको गल्छि गाउँपालिका र यहाँका कृषकहरूले विभिन्न खाद्यान्न, तरकारी र माछा मासु उत्पादन गरेर मुलुकभित्र र बाहिर पनि निर्यात गर्दै आर्थिक लाभ उठाउने सम्भावना बलियो छ। गाउँपालिकाको समग्र विकासको लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूको लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले विविध प्रयासहरू गरिरहेको छ।
हामीलाई नि धुर्मु सुन्तली फाउन्डेसन भनेर नि एउटा पत्र आयो। राज्यले गर्न नसकेका कुराकानी नि एउटा व्यक्तिले के भनेदेखि नि त्यो उच्चारण गरेर त्यसलाई सुरु गरेर बनाउँछ भनेदेखि नि होइन, सरर उसको पत्र हेर्दाखेरि अन्तर्राष्ट्रिय के भने क्रिकेट मैदान भनेछ होइन, त्यो बनाउनुको लागि अब किन हामीले सहयोग नगर्ने त भनेर टिप्परका त्यहाँ मालिकहरूलाई पनि होइन हामी गाउँपालिकाबाट पनि गएर चाहिँ ल धुर्म सुन्तलीलाई चाहिँ 100 टिप्पर एउटै के भन्दा लाइन लगाएर हस्तान्तरण चाहिँ गर्न आएको छौँ, हस्तान्तरण बुझ्नुहोस् भनेर बुझाइयो।
अहिले पुरुषहरूलाई भन्दा महिलाहरूलाई धेरै प्राथमिकता दिएको छ र हामी तल आएर हामीले अब जस्तो अब समूह चलाउनु पर्दाखेरि पनि पुरुषभन्दा महिला धेरै बसेर सरसल्लाह गरेर अनि पुरुषहरूले पनि धेरै परिवर्तनमा लिएर आउनु भएको। अब गाउँमा पहिला त टोल टोलमा भित्रबाट बाहिर निस्किने चलन थिएन, अहिले चाहिँ तलसम्म झरेर तालिम दिने, अब यस्तो सिपहरू तालिम दिने, जुत्ता यस्तो बनाउने तालिमहरू दिनलाई पनि पठाउनुहुन्छ।
स्थानीय तहको निर्वाचन हुँदै थियो। 2072 सालको विनाशकारी भूकम्पका पीडितहरूको अवस्था निकै हृदय विदारक देखिन्थ्यो। तर स्थानीय सरकारको सक्रियताको कारण आज अधिकांश भूकम्प पीडितहरूका आवास निर्माण भइसकेका छन्।
कसैले घर बनाउनु भएको छैन भने उनीहरूलाई काउन्सिलिङ गर्ने, अनि बनाउनु भएको छ भने पहल गर्ने दोस्रो किस्ताको लागि, तेस्रो किस्ताको लागि। अब रेट्रोफिटिङमा पनि हाम्रो आएको छ 91 जनाको। त्यसमध्ये अब कति घरहरू चाहिँ अब पूर्ण क्षतिमा छ। अब ढुङ्गा माटोको घरहरू चाहिँ म्याक्सिमम् पूर्ण क्षति नै भएको छ। अब उहाँहरूलाई चाहिँ हामीले पूर्ण लाभग्राहीमा ट्रान्सफर गर्नेलाई अब प्रोसेस गरिरहेको छ।
विशेष गरी हामी जननिर्वाचित भइसकेपछि हामीले 3 वर्षभित्रमा खानेपानीका एक नम्बरमा खानेपानीलाई राखेर गाउँमा चाहिँ धाराहरू प्रत्येक घरमा एक घर एक धारो भन्ने परिकल्पनाका साथ लागेका थियौँ। त्यसै गरी अहिले त्यो पानीमा गरेका छौँ। अब तपाईँको अहिले चाहिँ यो शिक्षा, स्वास्थ्य र पूर्वाधार, यो बाटा सबै भूकम्पले हामी चाहिँ यो तहस नहस पारेको बेलामा सबैका घरमा यो घर निर्माण गर्ने पुनर्निर्माणको काममा कार्यमा चाहिँ सहज होस् भन्ने कारणले यो एक खानेपानीको कार्यक्रम लिएर गए तापनि हामीले अहिले चाहिँ तपाईँको पूर्वाधारमा बाटो घरमा एक घर एक बाटोमा नपुर्यायो भने सामान लान नसकिने, जनतालाई असुविधा भनेर यही बाटोको र खानेपानीकोहरूमा विकासको कामहरू यही नै भइरहेको छ।
सुरक्षित विद्यालय भवनहरू निर्माण भएर हस्तान्तरण हुने प्रक्रिया अन्ततिर पुगिरहेको दृश्यले जनप्रतिनिधि र कर्मचारीहरूको लगनशीलतालाई स्पष्ट रूपमा झल्काउँदछ।
यो कलेज चाहिँ यो वडा नम्बर 7 मा पर्छ। यो चाहिँ नमुना बाहेश्वरी कलेज हो। यो करिब करिब 66-67 मा स्थापना भएको र यो चाहिँ गल्छि गाउँपालिका र अहिले बागमती प्रदेश 3 बाट केही पैसा हालेर यो संयुक्त हिसाब किताबले अहिले यो यत्रो बिल्डिङ बनिरहेको छ।
स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीहरूले तीव्र इच्छाशक्तिसहित गल्छीलाई नमुना गाउँपालिका बनाउने अभियानका साथ चौतर्फी विकासका कामहरू अगाडि बढाइरहँदा यसले स्थानीयवासीहरूमा सकारात्मक भावना जगाइरहेको प्रष्टै देख्न सकिन्छ।
हामीले एउटा 10 वर्षभित्रमा यो नमुना गल्छि गाउँपालिका बनाउने भनेर हामीले केही भिलेज प्रोफाइलहरू तयार गरेका थियौँ। अहिले हाम्रो चाहिँ चाहना के हो भनेदेखि अब यसलाई यो नयाँ सहर पनि यताउता भएर वरिपरि बस्ती विकास पनि गर्दै लिएर जाने, गाउँ गाउँमा पनि कृषकहरूलाई साँच्चै गरेर नै हामीले नि अब कतिपय युवाहरूले स्वरोजगार कार्यक्रम भनेर पनि राखेका छौँ हामीले। त्यसलाई चाहिँ एकदम व्यवस्थित गरेर राम्रा काम गर्नेलाई चाहिँ हामीले गल्छी गाउँपालिकाले केही प्रोत्साहन यताउता गर्ने पनि भनेका छौँ।
आजको दिनमा सम्म चाहिँ करिब करिब 250 योजनाहरू गल्छी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 मा सञ्चालन गर्ने भनेर गल्छी गाउँपालिका गाउँसभाले गरेको निर्णय बमोजिम का योजनामध्ये अहिले 150 भन्दा बढी योजनाहरू सम्झौता भइसकेका छन् र सम्झौता भएका योजनामध्ये करिब करिब 70-80 वटा योजनाहरूको भुक्तानी गइसकेको छ।
पर्यटन र कृषि क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छाशक्ति र नागरिकहरूको सक्रियतालाई निहाल्दा गल्छी गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ।